मर्निङ एभ्रिवान, हजुरहरुलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा, सरू राई तामाङ यो युट्युब च्यानलमा। अनि अहिले बिहानको ठिक 7 बजिसकेको छ र म चाहिँ उठिसकेको छु र मेरो नानु पनि यहाँनिर उठेर बसिरहेको छ।
Good morning everyone.
अन्त आज यो रुमदेखि बाहिरको हामी नजारा पहिला सुरु तपाईहरुलाई देखाउने छु है।
तर कुन चाहिँ छ जग्गामा छ हामी त्यो पनि भन न।
यहाँ चाहिँ अहिले हामी कोलाखाम भन्ने लाभादेखि 8 किलोमिटर मुनि छौँ है। अफबिट हो यहाँ, जहाँ चाहिँ एकदमै शान्ति अनि सुखदमय जीवन बिताउन सक्छ है। केही दिनको लागि भए पनि एकदमै चिसो छ है, किनभने यहाँ चाहिँ होमस्टे छ। आज चाहिँ हामी दादाको होमस्टेमा आएको छौँ है र एकदमै दामी छ यहाँ चाहिँ जग्गा चाहिँ पिसफुल जग्गा छ है। कस्तो लाग्छ तिमीलाई चाहिँ?
चिसो ठाउँ छ कि हामी चाहिँ खासै दादाकोमा चाहिँ अस्तिको दिन आएको थियो होइन, अलिकति हस्पिटल देखाउने क्रममा आएको थियो। त्यति बेला फेरि यहाँ दादाकोमा आएको छ। पानी परेको परेको छ, यति धेरै पानी पर्दैछ, बाहिर घुम्नु जानु पनि पाएको छैन होइन। अनि हेरौँ के हुन्छ, पानी चाहिँ कस्तो पर्दैछ हेर्नुहोस् न बाहिर। म चाहिँ ओछ्यानमै छु, still I'm on the bed है।
यस्तो डरलाग्दो पानी परिरहेछ, त्यही भएर चाहिँ ऊ चाहिँ बेडमै छ अझैसम्म पनि। ओके गाइस, हेर्नुहोस् अब बाहिरको नजारा हो, यस्तो डरलाग्दो धुम्मा भएको छ कि। अन्त ए हेर्नुहोस् त यहाँ कस्तो चिसो चाहिँ छ है। यहाँ चाहिँ विन्टरमा जस्तो हाम्रो त्यो चिसो हुन्छ नि त्यस्तो चिसो हुँदो रहेछ अहिले पनि। एकदमै दामी पानी पनि परिरहेछ है। दादाको होमस्टे त्यो रातभरि बत्ती बलेछ, तर मैले बालेको थिइनँ, आफै बलेछ क्या। यस्तो दामी छ। उठ्यो होला सायदै, दादाहरू पनि उठ्नुभयो होला, हेरौँ है त, उठेको छ भने चाहिँ देखाउँछु तपाईँहरूलाई। ए यस्तो दामी बनाउनु भएको छ। सानो बहिनीहरू पनि उठिसकेछ बिहान भएर है। यो माथिल्लोपट्टि चाहिँ कटेजहरू पनि छ पुरा हो। ओके, म चाहिँ अब किचनपट्टि जान्छु होइन गाइस। किचनमा चाहिँ के हुँदै रहेछ भन्ने कुरा हेर्नु मन परेको छ। किचनमा चाहिँ के हुँदो रहेछ भनेर। खै किचनमा पनि कोही देखिनँ, दादाको किचनमा कोही छैन, बहिनी उठेर कुदे जस्तो लाग्छ, कोही पनि छैन छ किचनमा पनि। म एक्लै छु अहिले हो। उठ्नु भएको थियो कि थिएन है, हेरौँ। अब कहीँ जानुभयो होला, हामी ढिलो उठेको कारणले गर्दाखेरि। यहाँ माथिल्लोपट्टि पनि त्यस्तै चाहिँ बाटो छ, यहाँ माथि चाहिँ रोड छ, यो चाहिँ माथिल्लो रोड। मेरो गाडीमै राखेको छु। यता पनि होमस्टे, यता पनि होमस्टे। दादाको सानो सानो कटेज छ। लु त गाइस, आज दिनभरिमा के के हुन्छ त्यो सबैलाई देखाउनु छु तपाईँहरूलाई है। ल हेर्दै जानुहोस् हाम्रो भिडियोलाई है। यो चाहिँ हाम्रो भाउजूले रोप्नु भएको ह्याङ्गिङ है। कति राम्रो भएछ यो काने रहेछ, यो सेतो खालके, यो चाहिँ पर्पल कलरको, यो पनि रहेछ। कति राम्रो फ्लावर चाहिँ। यहाँ हेर्नुहोस्, ह्याङ्गिङहरू दामी दामी लगाउनु भएको छ, यस्तो दामी दामी छ। यहाँ हेर्नुहोस्, यो पनि काने दामी फलेको फुले फुलले जस्तो देख्दो रहेछ है। यो स्पाइडर प्लान्ट हो। यो हेर्नुहोस् है, मजाले लगाउनु भएको छ। हेलो,
वाउ, गरमा गरम चाय,
गरमा गरम चाय।
गरमा गरम चाय। यस्तो पानी पर्दैछ होइन वेदर। ओके गाइस, चियाको आनन्द लिऊ है। नुनको चिया सुबह सुबह। म चिनीको खान सक्दिनँ। चिनीको मलाई त्यस्तो मन पनि पर्दैन होइन, तर कोही कोही बेला दिनको टाइममा चाहिँ, डे टाइममा चाहिँ म कोही कोही बेला पिउँछु, कफीहरू चाहिँ पिउँछु, तर चिया चाहिँ मलाई प्रायः जस्तो नुनकै मनपर्छ है।
वा।
ओके गाइस, हामी चाहिँ अब यहाँबाट अलिकति वकमा जाँदैछौँ, अलिक परसम्म है। हामीसँग चाहिँ छ
यो चाहिँ हो आफ्टरनुन वक है।
दादा, बहिनी, भाउजू हुनुहुन्छ।
भाउजू।
ल हामी जाने हो अलिक परसम्म। लु लु, हामी ब्युटिफुल बहिनी छ यहीँ।
बाहिर कस्तो राम्रो देखिरहेछ, माइला पनि अरे।
खै यता फर्क त। लु मेरो जति पनि साथीभाइ छ उहाँहरूले देख्नुहुँदैछ हाम्रो सानो बहिनी हो, एकदमै शर्मिली। उहाँलाई चाहिँ के नाम दिनुहुन्छ तपाईँहरूले दिनुहोस् है यहाँ भ्लगमै।
अब सी सो ट्यालेन्टेड नि हौ, सो ट्यालेन्टेड, ब्युटिफुल है।
ल
म्यानेजर नै त हो। उयो हान्दैछ अनि हाम दादाले।
अन्त उसले चाहिँ नजानेको भाषा चाहिँ कुन चाहिँ पनि छैन है। हिन्दी पनि आउँछ, इङ्ग्लिस पनि आउँछ। इङ्ग्लिस चाहिँ धेरै आउँदो रहेछ, नेपाली त आयो आयो,
उसकोमा चाहिँ मल्टी ट्यालेन्टेड छ।
मल्टी ट्यालेन्टेड। त्यहाँदेखि बङ्गाली आइगयो। अहिले त खोइ के भएको, आदिवासी पनि आउनु थालेछ।
आया।
आजको उयो कस्तो छ भन्दाखेरि वेदर चाहिँ एकदमै धुम्मा धुम्मा हो, यो दामी खालको वेदर।
मकै छिप्पिएको पनि छैन।
मकै पनि छिप्पिएको छैन यहाँ।
हेर्नु न, उहाँ मकै खाइदिएको बाँदरले होला हौ, लोथर्केले खाइदिएछ। मान्छेले खानु नपाई हेर्नु नि त्यहाँ स्वाँ पार्दैछ।
यहाँ चाहिँ अलिक बेसी लोथर्के लाग्दो रहेछ, त्यसले गर्दाखेरि चाहिँ खाइहाल्दछ लोथर्केले। यहाँ अर्को पनि आउँदैछ हामीसँग। ऊ यो पनि आइपुगेछ। र यो जग्गालाई चाहिँ विशेष गरेर कोलबुङ पनि भनिँदो रहेछ अनि कोलाफाम पनि भन्दो रहेछ। यो चाहिँ पहिला चाहिँ कोलबुङ भनिन्थ्यो अरे, कोलाखाम भनेर चिनिँदो रहेछ अहिले चाहिँ। यहाँ हुनुहुन्छ हाम्रो कोलाखामको दादा। के भएछ दादा?
यो फुल हो, लडेछ हौ।
ए।
मैले रोपेको थिएँ त।
दादा चाहिँ एकदम गार्डनिङमा चाहिँ पर्फेक्ट हुनुहुन्छ नि त, त्यही भएर।
प्रकृति प्रेमी।
प्रकृति प्रेमी हो। देख्यो, अहिले चाहिँ अगस्तको पानी छ भनेर दादाले केयर गर्नुभएको छैन। अब अलिक पछि चाहिँ लाउनुहुन्छ भन्नुहुन्छ। यो देख्नुहुँदैछ नि, यो फुलको पनि चिया बनाएर खाँदैछ मान्छेले। यसको चिया खानु चाहिँ एकदमै राम्रो अरे हौ। यो चाहिँ यसमा चाहिँ कुन के के मिनरल्सहरू हुन्छ अरे कि, त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो अरे हौ यो खानु चाहिँ। यस्तो हुन्छ गाइस, देखाइदिन्छु म तपाईँहरूलाई। यसको चाहिँ चिया बनाएर खानुपर्छ अरे हौ। दादा, यो फुलको नाम याद छ तपाईँलाई?
मलाई याद छैन यसको।
यसको चिया खाँदो रहेछ नि, तातो पानीमा हल्का उसिने कि, त्यहाँदेखि चाहिँ खानु पऱ्यो। हजुर, यो फुलको उयोतिर पुरा रहेछ, यहाँतिर आमामा बिक्दा पनि त रहेछ यसको। ल गाइस, हेर्दै गर्नुहोस् है, इन्जोय गर्नुहोस्।
हेर्दै गर्नुहोस् रमाइलो भ्लग आज। तर अँध्यारो अँध्यारो देख्दै होला है, धुम्म पो छ त पुरै। ल, टु बी कन्टिन्यू।